तपाईलाई हाम्रो प्रिय प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस नयाँ दिनको लागि म प्रभुलाई धन्यवाद गर्दछु। तपाईहरूको अगाडि प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आजको बिहानीमा हामी एउटा यस्तो व्यक्तिको बारेमा हेर्न जाँदैछौँ जसले हप्काई र टिठाईलाई खुसीले स्वीकार गर्दछ। यसको लागि आज हामी पढ्नेछौँ भजन सङ्ग्रह 141:5। धर्मी जनले मलाई हिर्काओस्, त्यो त दया ठहर्नेछ। उसले मलाई हप्काओस्, त्यो चाहिँ उत्तम तेल मानिनेछ, जसलाई मेरो शिरले अस्वीकार गर्ने छैन। किनभने तिनीहरूका विपत्तिहरूमा मेरो प्रार्थना अझै पनि जारी रहनेछ। हामी सबैलाई राजा दाउदको जीवनको बारेमा थाहा छ र उनले नै यो भजन लेखेका हुन् पवित्र आत्माको अगुवाईमा। र बाइबलले हामीलाई भन्दछ कि उनी परमेश्वरको हृदयको अनुसारका व्यक्ति थिए। दाउदलाई हेर्ने हो भने परमेश्वरले दाउदलाई एउटा सरल गोठालोबाट इजरायलको राजासम्म हुने ठाउँमा उसलाई पुर्याउनु भयो। तर दाउदमा नम्रता र अनि फेरि गल्ती भयो भने स्वीकार गरिहाल्ने यस्तो हृदय थियो, जसको कारणले गर्दा दाउद अरूभन्दा एकदमै अलग थिए। दाउद हामी जस्तै मानिस थिए र उनले पनि गल्ती गर्थे, तर फेरि पनि उनको हृदय सधैँ केही न केही गल्तीबाट सिकिरहनको लागि सधैँ तयार नै रहन्थ्यो। र त्यसको विपरीत हामी आफ्नो जीवनलाई हेर्ने हो भने हामीमध्ये कति छौँ होला जसले आफ्नो गल्तीलाई स्वीकार पनि गर्छौँ। दाउदलाई थाहा थियो कि यदि उनले परमेश्वरलाई आफ्नो हृदय सुधार्न दिएनन् भने उनले आफ्नो जीवनलाई बर्बाद गर्न सक्छन् भन्ने कुरो दाउदलाई राम्ररी थाहा थियो। दाउद परमेश्वरद्वारा अभिषेक गरिएका थिए, तर फेरि पनि उनले कहिले पनि आफैलाई धेरै आत्मिक ठानेनन् कि मलाई अब केही पनि सुधार चाहिन्न भनेर। तर जहिले पनि उनले गल्ती गरे, उनले त्यस गल्तीलाई स्वीकार गरे र अनि परमेश्वरबाट त्यो एउटा आशिष हो भनेर स्वीकार गरे। यो उनको लागि परमेश्वरबाट आएको त्यो पवित्र तेलको अभिषेक जस्तै थियो। तब आज हाम्रो अगाडि प्रश्न छ कि हामीभित्र पनि त्यस्तै दाउदको जस्तै नम्रता छ त? किनकि जब हामी राजा शाऊललाई हेर्छौँ, उनको एटिट्युड एकदम भिन्दै छ। शाऊल पनि परमेश्वरद्वारा चुनिएका थिए, तर उनको हृदय घमण्डले भरिएको थियो। उनले आफ्नो जीवनमा सुधारलाई कहिले पनि स्वीकार गरेनन्, तर परमेश्वरले उनलाई जुन ठाउँमा राख्नुभएको थियो त्यो भन्दा पनि माथि उठ्न थाले। हामी सबैलाई थाहा छ, यस्तै घटना सबैभन्दा पहिला लुसिफरको जीवनमा पनि भएको थियो। र आज पनि हाम्रो जीवनमा पनि यस्तै परीक्षा आउँछ। धेरै पटक हामीले सुधारलाई, हप्काइलाई र टिठाइलाई अस्वीकार गर्छौँ, किनकि हामी सोच्न थाल्छौँ कि म सही छु वा म धेरै आत्मिक छु, मबाट गल्ती हुँदैन भन्ने हामी सोच्न थाल्छौँ। र गल्ती भयो भने पनि हामी त्यसलाई स्वीकार गर्न धेरै गाह्रो मान्छौँ। प्रिय श्रोताहरू, सधैँभरि याद राख्नुहोला, अरूले हाम्रो जीवनमा त्यस्ता कुराहरू देख्न सक्छन् जो हामी आफैले पनि देख्न सक्दैनौँ। जुन कुरा हाम्रो लागि हामीले असल ठानेका होलाौँ हाम्रो आत्मिक वृद्धिको लागि, तर त्यही कुरा हाम्रो आत्मिक वृद्धिको लागि एउटा रुकावट बनेको हुन्छ। त्यसै कारणले हामीलाई सधैँ परमेश्वरको अनुशासन, परमेश्वरको हप्काई, परमेश्वरको ठिटाइको लागि सधैँ समर्पणमा रहिरहनुपर्छ र उहाँको दिव्य उद्देश्यको लागि हामीले सधैँ समर्पण गर्नुपर्छ, ताकि उहाँले आफ्नो अनन्त उद्देश्यको लागि हाम्रो जीवनलाई बनाउँदै जानुभएको होस्। त्यसको लागि परमेश्वरले हाम्रो जीवनमा समस्याहरू अनि हप्काइहरू, टिठाइहरू, यहाँसम्म कि हामीले मन नपराएका मानिसहरूलाई पनि हामीलाई उहाँकै स्वरूप र समानतामा बनाउन प्रयोग गर्नुहुनेछ। धेरै पटक हामीलाई यस प्रक्रियाबाट जानको लागि दुःख लाग्ला, तर यसले हामीलाई कहिले पनि हानि गर्दैन, किनकि वचनले भन्दछ परमेश्वरका जनहरूका लागि सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्। त्यसै कारण प्रिय श्रोताहरू, हामी एउटा विश्वासीको रूपमा परमेश्वरको हप्काई र परमेश्वरको कामबाट हामी नभागौँ, तर त्यसलाई खुसी साथ स्वीकार गरौँ। किनकि परमेश्वरलाई हाम्रो जीवनमा हामीले काम गर्न दिन्छौँ भने उहाँले हामीलाई आफ्नो अनन्त उद्देश्यको लागि प्रतिदिन तयार गर्नुहुन्छ। जुन उद्धारको काम उहाँले हाम्रो जीवनमा सुरु गर्नुभएको छ, त्यसलाई उहाँले नै अन्त्य गर्नुहुनेछ। दाउदले जस्तै हामीले पनि भनौँ, प्रभु तपाईँको हप्काई र टिठाई मेरो लागि उत्तम तेल जस्तै हो। यसले मलाई तोड्दैन, तर यसले मलाई तपाईँमा अझै बलियो बनाउँछ। त्यसै कारण आजको बिहानी हामी आफैसँग सोधौँ, के म प्रभुको हप्काई र टिठाई र सुधारको लागि म तयार छु? के म उहाँको हातद्वारा मेरो जीवनमा उहाँको उद्देश्य पुरा गरिनको लागि के म तयार छु? पवित्र आत्माले त्यसको लागि हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँको बहुमूल्य वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, धन्यवाद गर्दछौँ कि तपाईँले हाम्रो जीवनमा धेरै पटक, धेरै पटक प्रभु सुधारको लौरो लिएर आउनुहुन्छ। प्रभु, अगाडिका दिनहरूबाट अब तपाईँको अनुशासन जुन हाम्रो जीवनमा लिएर आउनुहुन्छ त्यसप्रति समर्पित हुन हामीलाई सहायता गर्नुहोस्। हामीलाई यो जान्ने हृदय दिनुहोस् कि ती हाम्रै भलाइको लागि हो। दाउदले जस्तै प्रभु तपाईँको हप्काई र टिठाई मेरो जीवनमा उत्तम तेल हो भनेर स्वीकार गर्न हामीलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँमा अझै बढ्न, अझै बलियो हुन कृपा गर्नुहोस्। सबै आदर महिमा तपाईँलाई नै दिँदै प्रार्थनालाई जीवित मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय दिदी, भाइ, दाई, बहिनीहरू, प्रभुको आगमन नजिक छ। हामी आफ्नो जीवनमा उहाँले सुरु गर्नुभएको कामलाई अन्त्य गर्नलाई हामी बाधा नबनाउँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई विजयी प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।